सबैजनालाई जय मसीह। फेरि पनि मेरो नयाँ भिडियोमा यहाँहरूलाई स्वागत छ। के तपाईहरूलाई थाहा छ हाम्रो प्रभु येशू चाहिँ अरू व्यक्तिहरू भन्दा पनि, अरू भन्दा पनि बेग्लै किसिमको के कारणले भएको होला? उहाँको स्वभाव, उहाँको गुण, उहाँको सोचाइहरू नि अरू भन्दा पनि बेग्लै छ नि। कसरी बेग्लै? आज तपाईहरूलाई म त्यो कुरा बताउने छु है त। मत्ती 5:44 चाहिँ यसो छ कि, तर म तिमीहरूलाई भन्दछु, आफ्ना शत्रुहरूलाई प्रेम गर र तिमीहरूलाई सताउनेहरूको निम्ति प्रार्थना गर रे। के हेर्नु त, हाम्रो येशू प्रभुले कस्तो सोच्नुहुन्छ त? अरूले के भन्छ त? शत्रु भनेको शत्रु हो, सताउनेलाई हामीले पनि सताउनु पर्छ, बदला लिनुपर्छ भन्छ नि त होइन? हामीले त्यही कुरा सिक्दै आएको, सुन्दै आएको क्या। तर यहाँ के भन्नुहुन्छ त हाम्रा प्रभु येशूले चाहिँ? शत्रुलाई प्रेम गर, सताउनेको निम्ति प्रार्थना गर होइन। त्यो सताउनेको निम्ति तिमीहरूले त्यो त बदला ल्याऊ भन्नु हुँदैन क्या। त्यही भएर हाम्रो प्रभु येशू नि छुट्टै प्रकारको हुनुहुन्छ क्या। उहाँको सोच, स्वभाव, गुणहरू नि छुट्टै छ क्या। क्षमा दिनुपर्छ भन्ने, प्रेम गर्नुपर्छ भन्ने, अरूलाई सहायता गर्नुपर्छ भन्ने भन्न त अरूले भन्छन्, तर व्यवहारमा चाहिँ गरी पुऱ्याएको छैनन्। तर हाम्रो प्रभु येशूले चाहिँ गरी पुऱ्याउनु भयो क्या। हामी पिठोबाट नि विभिन्न प्रकार बनाउँछौँ, एउटा सेलरोटी, एउटा हामी खुर्मा भन्छौँ, कसैले हामीले मुर्का पनि भन्छौँ, खुर्मा पनि भन्छौँ। यसको चाहिँ ठाउँ अनुसारको भाषाहरू पनि फरक छ क्या। अनि नि बनाउँदै गर्दाखेरि यो खानेकुरै होइन भन्न मिल्दैन होइन। अनि यो बनाउने पनि आफ्नो आफ्नो तरिका होला क्या। अनि त्यसै गरेर नि हामी के गर्छौँ, यसलाई आफ्नै इच्छा अनुसार यसलाई युज गर्छौँ क्या। अनि मलाई लाग्छ सेलरोटी बनाउँछन् पिठोमा त, अनि कतिले खुर्मा बनाउँछन्, कतिले के बनाउँछन् होइन। तर पनि कसैलाई सेलरोटी मनपर्छ, कसैलाई खुर्मा मन पर्ला। किन सेलरोटीमा धेरै तेल हुन्छ भन्छ, यो चाहिँ स्वास्थ्यको लागि ठिक हुँदो रहेछ, धेरै तेल पनि नहुने होइन, बाहिरको बिस्कुटहरू खानुभन्दा त यही ठिक हुँदो रहेछ भनेर सोध्छ क्या। यसले चाहिँ बेस्ट मान्छ होइन, हामी पनि बनाउँछौँ। त्यसै गरेर नि आज भन्नेहरू थुप्रै विचारहरू व्यक्तिहरू चाहिँ संसारमा थुप्रो पाइन्छ। तर नि हाम्रो प्रभु येशूले के भन्नुभयो त? शत्रुलाई प्रेम गर्न र सताउनेको निम्ति प्रार्थना गर्न र क्षमा दिन नि उहाँले मात्रै हामीलाई सिकाउनु भएको छ क्या। अनि यो पनि उहाँले गरेर देखाउनु भयो कि कलवरी क्रुसमा चढेर नि उहाँले तपाईँ र मेरो सामु यो प्रमाण पनि छोडेर जानु भइसक्यो। त्यसै कारणले हाम्रो प्रभु येशू अरू व्यक्तिहरूभन्दा बेग्लै पहिचान लिएर आउनुभयो, बेग्लै सोच लिएर आउनुभयो। अनि कतिलाई मन पर्यो, कतिलाई मन परेन। त जतिजनालाई मन पर्यो उनीहरूको जीवन चाहिँ असल बन्न सक्यो र परमेश्वरले उनीहरूलाई असल बनाउनु भयो। उनीहरूमा कुनै रिस राग घमण्ड भएन र उनीहरूको जीवन पनि आनन्द खुसीले भरियो।